सरलाई कर्पोरेट नेपालमा स्वागत छ।
धन्यवाद ठिक छ।
आराम हुनुहुन्छ? कोरोना बीमा दोस्रो पटक रस्साकसी र तनावका बीच एउटा वे निकाल्नुभयो। त्यो वे निकालियो भनियो, त्यो तपाईँहरूले निकालेको वे चाहिँ के हो? फेरि पनि अलिअलि कन्फ्युजन छ।
तपाईँले भने जस्तै अब कतिपय केसहरूमा जनताको काम गर्दाखेरि चाहिँ दुःख पाइन्छ, दुःख पाइन्छ भनेर काम गर्न छोड्न हुँदैन, किनभने राज्यले त्यही कामको लागि मलाई खटाएको छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ समस्या आउँदाखेरि मेरो आफ्नो पर्सनल अनुभव, समस्या आउँदाखेरि चाहिँ पहाडले नै थिचे जस्तो पनि देखिन्छ, तर त्योसँग चाहिँ फेरि जुझ्न सकिन्छ र त्यसबाट रिजल्ट निकाल्दाखेरि फेरि एउटा चाहिँ ठुलो भारी विषा जस्तो पनि हुन्छ। वास्तवमा साँच्चीकै सजिलै किसिमले जागिर खाएको भएदेखि चाहिँ मलाई यो महामारीको, यो जनताको सेवा, कोरोना बिमा किन आवश्यक थियो र? मलाई केही आवश्यक थिएन, मेरो व्यक्तिगत स्वार्थ पनि थिएन। होइन, ठिक छ, अब यो बिमाको पेनिट्रेसन पनि त्यति राम्रो नभएको, बिमाको विश्वसनीयता पनि त्यस्तै बिग्रिराखेको र चाहिँ समाजमा बिमा भनेको चाहिँ सम्पन्नहरूले चाहिँ गर्ने, आफै कम्पनी खोल्ने अनि आफ्नै बिजनेस गर्ने, आफ्नै खालको चाहिँ फेरि दाबी पनि लिने जुन विगतको छाप थियो, तपाईँहरू पत्रकार साथीहरूलाई थाहा छ, त्यसलाई तोडौँ र चाहिँ बिमालाई चाहिँ साँच्चीकै असल साथीको रूपमा विकास गरौँ, तर ठगी हुनबाट चाहिँ बचाउँ भन्ने उद्देश्यले नै हामीले चाहिँ यो जोखिम मोलेर चाहिँ यो कार्यक्रम आयोजना गरेका थियौँ। र यो कार्यक्रम आयोजना गर्दै जाँदाखेरि, बिमा लेख सुरु गर्दै जाँदाखेरि हामीले सुरुमा पनि यस्ता अप्ठ्याराहरू आउन सक्छन्, आपसी सहमतिमा छलफलमा यसलाई समाधान गर्दै जाने भन्ने सहमति थियो। त्यही अनुसार पनि हामीले दोस्रो पटक तपाईँले भनेकै 2-3 दिनदेखि हामीले चाहिँ दोस्रो पटक जुन समस्या आयो त्यो समस्यालाई हामीले एक किसिमको युद्धविराम भनौँ न, एक किसिमको चाहिँ त्यो अवस्थामा पुऱ्याएका छौँ। र अब फेरि हामीलाई के सिकाएको छ यसले भन्दाखेरि चाहिँ कमी कमजोरीहरू हुन्छन्, तिनलाई सुधार गर्दै गयो भने र असल नियतले काम गर्न थाल्यो भने, असल नियतले जनताको सेवा र राष्ट्रको भक्ति गर्न मन राख्छ भने त्यसले चाहिँ निश्चय पनि कालान्तरमा गएर मान्यता पाउँछ अथवा त्यसले चाहिँ छुटकारा पाउँछ भन्ने चाहिँ उदाहरण दिन पनि हामी सफल भएको छौँ।
जस्तो भाद्र 21 सम्म जारी गरिएका बीमा लेखहरूको सन्दर्भमा दाबी भुक्तानीको दुईवटा क्लज राख्नुभएको छ। त्यो क्लज पनि झट्ट हेर्दा सामान्य मान्छेले, नागरिकले अलिक बुझ्दैनन् कि जस्तो छ। तपाईँ बुझाइदिनुहोस् त, त्यो दुईवटा क्लजले के के भनेको हो, कुन कुन शर्तमा स्वास्थ्य मन्त्रालयका निकाय अन्तर्गत लागू आकर्षण हुन्छ र कुन शर्तमा प्राइभेट या अरू अरू प्रकृतिका ल्याबहरूलाई त्यहाँभित्र इन्डोर्स गरिन्छ दाबी भुक्तानीको प्रक्रियामा?
अब हामीले 2077 साल वैशाख 7 गते यो बीमा लेख जारी गर्दाखेरि त्यति बेलाको अवस्था के थियो भन्दाखेरि चाहिँ PCR test पनि नेपाल सरकारले नै गर्थ्यो, स्वास्थ्य उपचार पनि नेपाल सरकारले नै गर्थ्यो र PCR टेस्टबाट पोजिटिभ भएको खण्डमा उसले घरबाट चाहिँ आइसोलेसनमा आफै लिएर जान्थ्यो र आइसोलेसनमा राखेर उपचार गराएर PCR negative भएपछि मात्र मान्छेलाई चाहिँ घर पठाउँथ्यो। समाजबाट उसलाई चाहिँ टाढै राख्ने सरकारको नीति थियो। त्यो नीति चाहिँ साउनसम्म पनि कायमै थियो। हामीले 2077 साल वैशाख 7 गते सुरु गर्दाखेरि जुन व्यवस्था थियो त्यो चाहिँ हामीले मापदण्ड जुन पछिल्लो चरणमा नेपाल सरकारको चालु वर्षको बजेट वक्तव्यमा यसलाई चाहिँ उल्लेखित भएर राष्ट्रिय कार्यक्रमको रूपमा जुन आयो, आइसकेपछि जुन साउनको 21 गते हामीले मार्गदर्शन जारी गऱ्यौँ अथवा मापदण्ड बनायौँ, त्यो अवस्थामा त्यति बेलासम्म पनि के थियो भने नेपाल सरकारले PCR test पनि नेपाल सरकार अन्तर्गतकै स्वास्थ्य मन्त्रालयको अन्तर्गतकै निकायबाट हुने, यद्यपि त्यति बेला केही कम्पनीहरूले स्वाब कलेक्सनसम्म गर्न पाउँथे, त्यो कलेक्सन गरेको स्वाब पनि चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतकै ल्याबमा पठाइन्थ्यो, त्यतिसम्म छुट थियो। र जब चाहिँ PCR टेस्टमा पोजिटिभ आयो भने फेरि गभर्मेन्टले त्यसलाई चाहिँ आफ्नो घरबाट झिकेर एम्बुलेन्समा राखेर अनि कोभिड अस्पतालमा लगेर उपचार गरेर नेगेटिभ भएपछि मात्र समाजमा पुनर्स्थापित गर्ने गर्दथ्यो। र हामीले बनाएको मापदण्ड यिनै दुईटा चाहिँ अवस्थामा टेकेर हामीले त्यो मापदण्ड बनायौँ। अब पछि के भयो भने सरकारले निजी ल्याबहरूलाई पनि टेस्ट गर्नको लागि चाहिँ अनुमति प्रदान गर्यो। अब त्यो अनुमति प्रदान गरिसकेपछि अहिले पछिल्लो चरणमा आएर के भयो, त्यति बेला त तपाईँ म यहाँ फेरि जोड्न चाहन्छु, त्यो अवस्थामा हामीले मापदण्ड बनाएको र पोलिसी जारी गरिसकेपछि हामीले जति पनि बिमित छन् नि उहाँहरूसँग हामीले एग्रिमेन्ट गर्ने भने गरेको भनेको के हो त भन्दाखेरि चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको PCR test गरेर ल्याउनुहोस्, पोजिटिभ भएपछि अनि तपाईँहरू चाहिँ दाबी लिएर जानुहोस्, हामीले यही भनेको। र पछि चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय निजी ल्याबहरूलाई दियो। निजी ल्याबलाई दिइसकेपछि अब बिमितले चाहिँ त्यो पछाडि हामी बीमा समिति र बीमा कम्पनीसँग गरेको एग्रिमेन्ट पढ्नु भएन, जहाँ चाहिँ फ्यासिलिटी बढी थियो। अब निजी ल्याबहरू चाहिँ बोलाएपछि तपाईँको घरमै आउने, घरमै आएर लिएर जाने, अफिसमै आउने, अनि उहाँ गएपछि नि लाइन नहुने, विविध कारणहरू होलान् होइन। अनि बिमितहरू त्यहाँ जानुभयो, त्यहाँ गइसकेपछि ल्याबबाट आयो, आइसकेपछि अब पेमेन्ट दिने अवस्था आयो। पेमेन्ट दिने अवस्थामा त हामीलाई त कानुनी समस्या पर्यो त। त्यो समस्या परिसकेपछि यो अवस्था सिर्जना भएको हो।
जस्तो तपाईँले भन्नुभयो नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका ल्याब, तर सरकारले केही नगरपालिकाहरूलाई पनि दिएको छ, ऊ त आफै स्वायत्त सरकार हो, त्यसलाई मान्ने कि नमान्ने। टियु टिचिङ हस्पिटल स्वास्थ्यमा नपरेर त्यो शिक्षा मन्त्रालय अन्तर्गत पर्ने रहेछ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो आफै स्वायत्त प्रकृतिको हो, त्यसलाई डाइरेक्टली स्वास्थ्य मन्त्रालयको निकाय भन्न नमिल्ने रहेछ। त्यो हकमा चाहिँ अब के हुन्छ?
तपाईँलाई साउन 1 गतेदेखि साउन 21 गते हामीले मापदण्ड बनाउँदाखेरि पनि त्यति बेला पनि के भनेको थियो भने त सुरुमा मलाई सम्झना छ, वैदेशिक रोजगार जब सरकारले खुला गर्यो नि, खुला गरिसकेपछि वैदेशिक रोजगारमा जाने व्यक्तिहरू र अनिवार्य विदेश भ्रमण जानेहरूको लागि वीर हस्पिटल, पाटन हस्पिटल र हाम्रो टियुमा महाराजगञ्जलाई पनि त्यो प्रयोजनको लागि दिएको थियो क्या पहिला चाहिँ। अनि हामीले मापदण्ड गर्दाखेरि उहाँहरूलाई पनि त्यो PCR test जुन छ नि, सङ्क्रमण रोगको टेस्ट, त्यो उहाँहरूले दिएको थिएन कि, त्यो प्रयोजनको लागि मात्र दिएको थियो। त्यस कारण मैले पृष्ठभूमिमै के बताउन चाहन्छु भन्दा तपाईँको प्रश्नको एन्सर चाहिँ ठिक छ। अब हामीले एउटा वे आउट निकालेका छौँ, अब हामी छलफल गर्छौँ, मापदण्ड संशोधन गर्नुपर्ने संशोधन गर्छौँ र त्यसमा चाहिँ के कस्ता अन्डरराइटिङ प्रक्रियाहरू अब थप चुनौती त आयो त, त्यस कारण के कस्ता अन्डरराइटिङ प्रक्रियाहरू चाहिँ समावेश गर्छौँ त्यो भविष्यको विषय हो। तर मैले चाहिँ अहिले प्रेजेन्ट कन्डिसनमा जुन चाहिँ हामीले मार्गदर्शन जारी गऱ्यौँ र साउनसम्म चाहिँ हामीले जुन पोलिसी बिक्री गऱ्यौँ, त्यो पोलिसी बिक्री गर्ने क्रममा हामीले पोलिसी होल्डरलाई भनेकै के हो भन्दाखेरि चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको निकायबाट PCR test गर्नुपर्छ र चाहिँ त्यसको आधारमा मात्र भुक्तानी दिइन्छ, त्यही भनेको हो। त्यस कारण चाहिँ मैले आजको मेरो लागि बीमा समितिको संविधान भनेको के हो भन्दाखेरि र बीमा कम्पनीको संविधान भनेको के हो भने नेपाल सरकारबाट स्वीकृत सहमति प्राप्त जुन कोरोना बीमा मापदण्ड 2077 छ त्यही नै हाम्रो लागि संविधान हो। त्योभन्दा बाहिर गएर त कि त्यो संशोधन हुनु पर्यो कि त्योभन्दा बाहिर गएर त हामीले कुनै काम गर्न त सक्दैनौँ। त्यस कारण मैले के भन्छु भन्दाखेरि तपाईँहरूको प्रश्नको जुन सरकारी ठुला ठुला हस्पिटलहरूको कुरा छ त्यसको बारेमा पछि संशोधन आएपछि मात्र जवाफ दिने गरी अहिलेलाई म त्यसलाई चाहिँ पेन्डिङमै राख्न चाहन्छु।
जस्तो यसरी बुझ्दा भयो, जस्तो एउटा नगरपालिकाले पश्चिम रुकुममा सम्भवतः कोरोनाको टेस्ट गर्ने अनुमति पाएको छ, उसले टेस्ट गरिरहेको छ। सातवटै प्रदेशमा प्रदेश अस्पतालहरू छन्, ती प्रदेश अस्पताल वा केही जिल्लामा जिल्ला अस्पतालहरू छन्, तिनीहरू चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्छन्। त्यसलाई पनि आजका दिनमा त्यहाँबाट ल्याइएका रिपोर्टहरू बापत दाबी भुक्तानी गरिहाल्ने अवस्था रहेन, ती पनि दोस्रो क्लस्टरमा पर्ने भए।
त्यो छानबिन अब हाम्रो हिजो अस्ति चाहिँ हिजो के छ भन्दाखेरि चाहिँ हामीले एउटा निर्णय गरेका छौँ र सहमति पनि गरेका छौँ। निजी क्षेत्रको नेपाल उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग परिसङ्घका दुवैजना उपाध्यक्षहरूलाई नै राखेर हामीले छलफल गरेका छौँ र त्यसबाट निचोड हामीले के निकालेका छौँ भने आगामी दिनमा हाम्रो कार्य मापदण्डमा जुन संशोधन हुन्छ, संशोधन हुँदाखेरि चाहिँ ती कुराहरू समावेश भइसकेपछि त्यो तपाईँले भनेको इफेक्टिभ हुन्छ। त्योभन्दा अगाडि हामीले के सहमति गरेका छौँ भने आजका दिनसम्म, हिजोका दिनसम्म जे जति पनि चाहिँ PCR test भएर चाहिँ दाबी चाहिँ बिमा कम्पनीमा प्राप्त भएछन् ती दाबी मध्ये नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका ल्याबबाट भएकोलाई 7 दिनभित्र तुरुन्त भुक्तानी दिने र बाँकी दाबीहरूको फाइलहरू चाहिँ छानबिन कमिटी, जुन छानबिन कमिटीमा नेपाल सरकार अर्थ मन्त्रालय र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधिहरू नै हुनुहुन्छ, उहाँहरू बसेर छानबिन गर्नुहुन्छ। छानबिनका आधारमा के के भेरिफिकेसन गर्ने हो गर्नुहुन्छ र उहाँहरूले रिपोर्ट दिएका आधारमा हामी चाहिँ भुक्तानी दिने प्रक्रिया अवलम्बन गर्छौँ।
त्यसको समय कति लाग्ला? किनभने अब एउटा नागरिकले बिमाप्रति विश्वास गरेर प्रिमियम तिरेको छ, ऊ कोभिड इन्फेक्टेड भयो, उसले त पक्कै पनि दाबी अपेक्षा गर्छ, त्यो स्वाभाविक पनि हुन्छ। उसले कति समय कुरे पछाडि चाहिँ दाबी लाग्छ या लाग्दैन भन्ने कुरो क्लियर हुन्छ?
हामी छिट्टै गर्छौँ, त्यसलाई चाहिँ हामीले टाइम तोकेका छैनौँ। हिजो नै स्वास्थ्य मन्त्रालयको चाहिँ मलाई लाग्छ डाक्टर गुणनिधि शर्मा नै हाम्रो कमिटीमा हुनुहुन्छ।
उहाँहरूसँग प्रारम्भिक छलफल भएको छ, आज पनि छलफल हुन्छ, त्यति धेरै समय नलाग्ला। तर मैले के भन्न चाहन्छु भन्दा तपाईँ मार्फत सबै बिमित वर्गहरूलाई यो कोरोना बिमाको लागि मात्र होइन क्या, अरू सबै बिमाको लागि पनि तपाईँ चाहिँ बाहिर माथि सही मात्र नगर्नुहोस् न। हामीसँग चाहिँ दिनमा 24 घन्टा हुन्छ, दिन अनि वर्षमा चाहिँ 365 दिन हुन्छ। त्यसमा तपाईँले 1 घन्टा बिमाको त्यो पोलिसी पढिदिनुहोस् क्या। त्यो पोलिसीको पछाडिपट्टि साना अक्षर लेखेका पोलिसी चाहिँ त्यसमा मेरा कुन कुन जोखिम कभर भएका छन् र कुन कुन प्रक्रिया गऱ्यो भने मैले यो चाहिँ के अरे दाबी छिटै पाउँछु भन्ने कुरो त्यहाँ स्पष्ट उल्लेख छ कि। त्यस कारण बिमित साथीहरूलाई के भन्छु भन्दा ठिकै छ, यो त हामीले चाहिँ संशोधन गरौँला, भविष्यको गर्वको विषय नै भइहाल्यो। तर आजका दिनमा पनि तपाईँ त्यो पछाडि हेर्नुभयो भनेदेखि त त्यहाँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयको भनेको छ र हामीले हिजो नै के भनेको छौँ भने नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई तपाईँहरूको ल्याबबाट हाम्रो बिमित आयो भने छिटो चाहिँ टेस्टिङ गर्ने व्यवस्था गरिदिनुहोस् है भनेर अनुरोध गरेका छौँ। उहाँहरूले गरिदिनु पनि हुन्छ जस्तो लाग्छ मलाई।
कतिवटा ल्याब रहेछन् स्वास्थ्यमा थाहा पाउनु?
होइन, हामीले डिटेल मागिसकेका छौँ। मलाई चाहिँ पत्र पत्रिकामा आएअनुसार चाहिँ 40-42वटा चाहिँ छ स्वास्थ्य मन्त्रालय अन्तर्गत भन्ने छ र बाँकी चाहिँ 7-8वटा चाहिँ निजी छ भन्ने छ। त्यो हामी फेरि डिटेल चाहिँ लिएर अब आजभोलिदेखि नै हामीले काम सुरु गर्छौँ। त्यस कारण मैले यहाँ फेरि फर्कन के चाहेँ भने जुनसुकै बिमा, चाहे तपाईँले घरको बिमा गर्नुहोस्, चाहे तपाईँले मोटरको बिमा गर्नुहोस्, चाहे तपाईँले स्वास्थ्यको बिमा गर्नुहोस्, चाहे तपाईँले आफ्नो जीवनको बिमा गर्नुहोस्, चाहे कोरोनाको बिमा गर्नुहोस्, चाहे कृषिको बिमा नै किन नगर्नुहोस्, त्यहाँ चाहिँ धेरै टर्म्स एन्ड कन्डिसन शर्तहरू पछाडिपट्टि हुन्छन्। ती शर्तहरू 1 घन्टा बढीमा 1 घन्टा बढी लाग्दैन। ती पढेर आफू पनि सुसूचित हुनुभयो भने बिमा ठगीबाट र बिमामा हुन सक्ने समस्याबाट तपाईँ समाधान आफै गर्न सक्नुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
जस्तो आजको दिनमा बीमा समिति जुन निष्कर्षमा पुग्यो, जे गर्नुपर्छ भन्ने उसले फिल गर्यो, त्यो फिल गर्नुको पछाडि योभन्दा अगाडि ल्याइएको कोरोना बीमा सम्बन्धी मार्गदर्शन र मापदण्डका कारणले हो वा अहिले जसरी कोरोनाको रिपोर्टहरू सार्वजनिक भइरहेको छ त्यो रिपोर्टको विश्वसनीयतामा पनि प्रश्न उठेर हो?
विश्वसनीयताको प्रश्नमाथि चाहिँ आम सञ्चार जगतका केही सञ्चारकर्मी साथीहरू लेख्नु भएको छ, हामीले त्यो कटिङ पनि राखेका छौँ। अहिले म त्यसमा प्रश्न गर्न चाहन्न, उत्तर दिन चाहन्न, किनभने हाम्रो छानबिन कमिटी छ, टेक्निकल साथीहरू हुनुहुन्छ, विश्वसनीयता त्यहाँबाटै चेक गरौँला। मैले आज यति मात्र भन्न चाहन्छु कि हामीले मापदण्ड सुरु गर्दा हाम्रो संविधानमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत नै भनेको थियो। पछि नेपाल सरकारले अनुमति दियो। नेपाल सरकारले अनुमति दिँदा बित्तिकै हामीले चाहिँ हाम्रो संविधान चेन्ज गर्नुपर्छ भन्ने छैन क्या। किन भन्दाखेरि चाहिँ नेपाल सरकारले स्वास्थ्य बिमा चलाएको छ नि, स्वास्थ्य बिमामा नेपाल सरकारले सबै निजी हस्पिटललाई आफ्नो प्यानलमा राखेको छ र लिस्टमा राखेको छ र छैन नि। किन भन्दाखेरि उसले आफ्नो आफ्नो लिस्टमा राखेको छ, आफ्ना स्वास्थ्य मन्त्रालयका अन्तर्गतका सरकारीहरूलाई लिस्टमा राखेको छ, निजीहरूलाई राखेको छैन। त्यसै गरेर म तपाईँलाई प्रश्नै सोध्न चाहन्छु, तपाईँले एउटा जीवन बिमा गर्न जानुभयो, सपोज मानिलिनुहोस् भने तपाईँ नेपाल लाइफमै जानुभयो अथवा कुनै एउटा लाइफ इन्सुरेन्समा जानुभयो, त्यहाँ गएर फर्म माग्नुहुन्छ, फर्म मागिसकेपछि तपाईँले स्वास्थ्य रिपोर्ट ले भन्नुहुन्छ तपाईँलाई चाहिँ बिमा कम्पनीले हो। अनि स्वास्थ्य रिपोर्ट तपाईँले मन लागेको डक्टरकोमा जान पाउनुहुन्छ र? तपाईँले त त्यो कम्पनीले तोकेको डक्टरकोमा जानुपर्छ नि त। त्यसकारण संसारको सर्वव्यापी सिद्धान्त नै के हो भने यो कोरोना बिमा पनि स्वास्थ्य बिमा अन्तर्गतकै एउटा आएको हो।
प्रडक्ट हो।
त्यसकारण चाहिँ यसैलाई हामीले चाहिँ रिजिड अथवा हामी यहाँभन्दा चेन्ज गर्दैनौँ भनेको भए पनि नि बिमितहरू बाध्यतावश चाहिँ तपाईँको चाहिँ उसमा जानु पर्थ्यो कि, तर हामी त त्यो भनेको छैनौँ नि। हामी ठिक छ, जनतालाई सेवा दिने हो, जनतालाई चाहिँ हामी सेवा दिनको लागि मलाई त चिन्ता कहाँनिर छ भन्दाखेरि चाहिँ 10 लाख नेपालीहरूले बिमा गरिराख्नु भएको छ आजको दिनमा। एक दुईवटा अनलाइन पत्रिकाका साथीहरू जो हाम्रो म चिन्दै नै चिन्दछु, उहाँहरूले चाहिँ 10 लाख बराबरको 10 अर्ब पैसा दिन नसकेर चाहिँ नसक्ने भएर बिमा समितिले चाहिँ बिमामा झेल गर्यो भनेर लेख्नु भएको छ क्या। मैले त के भन्छु भन्दाखेरि नारायणजी, हामीले 3 लाख 50 करोड, 3 अर्ब 50 करोडको त फन्ड हामीसँग छँदैछ, पैसा लानुहोस् क्या। बिमा चाहिँ पैसा दिनैको लागि चाहिँ गरेको हो। आज उहाँहरूले फेरि लेख्नु भएको छ 75 करोड खानालाई चाहिँ झ्याला गरे अरे। अब असारसम्म तपाईँको त्यो 75 करोडले पुग्न सक्छ त? भोलि बिहान के हुन्छ थाहा छैन। हामीले त्यो पैसा खानको लागि कलेक्सन गरेकै होइन। र मैले के भन्छु भन्दाखेरि चाहिँ आम बिमित वर्गहरूलाई के भन्छु भने यो बिमा पोलिसीमा जति कलेक्सन भएको छ नि त्यसमा त बिमा कम्पनीहरूलाई चाहिँ मैले चाहिँ हामीले 50 रुपियाँ पर के पोलिसी खर्च गर्न म्यानेजमेन्ट कस्ट त्यति मात्र दिएको छ, त्यो बाँकी उहाँहरूले खर्च पनि गर्नुहुन्न, तपाईँहरूले नै सिएसआरमा काम गर्नुहोस् भनेको छ। त्यस कारण यो पैसा कसैले पनि खाँदैन, बिमितले नै पाउने हो। त्यहाँ जम्मा भयो भन्दैमा प्रक्रिया नै नपुगाइकन चाहिँ न बिमा कम्पनीले बाँड्छ न बिमितले पाउँछ।
तर एउटा प्रश्न चाहिँ उठ्दो रहेछ, यो व्यवहारिक पनि हो र सिद्धान्त त दुवै ढङ्गले यो प्रश्न जायज छ भन्ने लाग्छ। सरकारले प्राइभेट ल्याबलाई मान्यता दियो, उसको रिपोर्टलाई ओनरसिप लिएर WHOमा रिपोर्टिङ गर्नेसम्म अवस्था बनायो, तर त्यही सरकारको अग्रो निकाय बीमा समितिले यो प्राइभेटको रिपोर्टलाई त मान्दिनँ भन्न त नपाउला, करेक्सन गर्ने ठाउँमा हामी पुग्छौँ होला।
होइन भने मैले चाहिँ होइन त्यो पछाडिको भविष्यको कुरा मैले गर्दिनँ। मैले भने नि त सबै के अरे स्वास्थ्य बिमा गर्दाखेरि तपाईँले चाहिँ सबै चाहिँ ल्याबको लिनै पर्छ, बिल तिर्नै पर्छ भन्ने संसारमा कहीँ छ र? WHOले मान्यता दियो, त्यो के भने सङ्क्रमण रोग निराकरणको लागि हो, तर हाम्रो बिमा प्रयोजनको लागि त्यो थिएन। र फेरि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको प्रश्नलाई त हामीले चाहिँ सम्बोधन गरिसक्यौँ नि। मैले आज यहाँ जोड्न खोजेको के भने हाम्रो संविधान भनेको अथवा हाम्रो चाहिँ कानुन भनेको बिमाकोले कोरोना बिमाको हकमा चाहिँ बिमा मापदण्ड हो, कोरोना बिमा मापदण्ड, त्यो मापदण्ड संशोधन गर्ने क्रममा चाहिँ अब हामी सुरु गरेका छौँ। तपाईँहरूको ध्यान आकर्षण भएको छ। बिमितलाई सुखै दिनको लागि मैले यो गरेको हो। कोही बिमितले चाहिँ यसको विरोध गर्नुभएको जस्तो मलाई लाग्दैन।
लाग्दैन।
अब यहाँ चाहिँ के भन्दाखेरि चाहिँ अब केही साथीहरूले विरोध गर्नुभएको छ, त्यसको चाहिँ के फरक परेन। तर के भन्दाखेरि चाहिँ भोलि बिहान संशोधन भइसकेपछि तपाईँहरूले भनेको चाहिँ आउन सक्छ, आउँछ, त्यो विषयमा हामी पछि नै कुरा गरौँ।
आजका दिनमा तपाईँहरूमाथि भएको आलोचना चाहिँ कहाँ हो त भन्दा सरकार प्राइभेट सेक्टरलाई सपोर्ट गर्छु भनिरहेको छ, त्यही प्राइभेट सेक्टरले चलाएको ल्याबको रिपोर्टलाई बीमा समितिले मान्दिनँ भन्यो भनेर तपाईँहरूमाथि अलि बढी आक्रमण भएको हो कि जस्तो देखिन्छ। बिमितले आम सर्वसाधारणले मान्दा भयो, यो संशोधन भएपछि प्राइभेट ल्याब बरु त्यसको गुणस्तर व्यवस्थापनका लागि सरकारलाई अनुरोध हुनेछ, सरकारले त्यसको उपयुक्त गुणस्तरका मापदण्ड बनाउँछ, चेक गर्छ, तर तिनका रिपोर्टलाई मान्ने अवस्था आउँछ।
होइन ठिक छ, त्यो त तपाईँको चाहिँ के भने अब हामी त्यसैलाई चाहिँ आधार मानेर के के अन्डरराइटिङ प्रक्रिया हामीले थप्छौँ नि। जस्तो चाहिँ होम आइसोलेसनमा अब हुनसक्छ तपाईँले दिनुहोस् अझै चाहिँ, अब होम आइसोलेसन पनि छोडिदियो क्या सरकारले चाहिँ। यदि होम आइसोलेसन थिएन र सोझै चाहिँ हस्पिटलमा लगेको हो भनेदेखि हस्पिटलको डिस्चार्ज पेपर पनि त हुन्थ्यो नि त्यहाँ प्लस पोइन्टको रूपमा चाहिँ। त्यसकारण चाहिँ के कुराहरू छन्, के कारणले यो विवाद आयो अनि यसमा चाहिँ विश्वसनीयतामाथि किन प्रश्न उठ्यो, यी सबैको निराकरण चाहिँ हामी केही दिन धैर्य गरौँ र हाम्रो छानबिन र चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयकै सहयोगमा हामीले गर्ने हो। तपाईँले भने जस्तो यो सरकारकै अङ्ग हो। भोलि बिहान सरकारको चाहिँ राजस्व प्रयोग भएको हुन्छ यसमा र यहाँनिर के हुन्छ भन्दा सरकारको राजस्व प्रयोग भएको कारणले यसको चाहिँ महालेखा परीक्षकबाट चाहिँ लेखा परीक्षण हुन्छ। लेखा परीक्षण हुँदाखेरि चाहिँ मापदण्ड एकातिर अनि पेमेन्ट अर्कोतिर गर्नु हुँदैन। त्यही अन्तर्गत रहेर नै हामी तपाईँहरूको निजी क्षेत्रको ल्याबलाई चाहिँ मान्यता दिँदाखेरि के कस्ता अन्डरराइटिङ प्रक्रियाहरू अपनाउनु पर्छ भन्ने बारेमा छलफल गरेर नै गरौँला। र त्यो त छलफल गर्नकै लागि चाहिँ हामीले कमिटी बनाइसकेको भएर यसमा चाहिँ विवाद गर्नुपर्ने देखिएन।
कति पुगेछन् आजका दिनमा कोरोना बिमित प्रिमियम र दाबी भुक्तानी पेन्डिङ दाबीको सङ्ख्या?
पेन्डिङ दाबी हिजोसम्म हामीले चाहिँ 1000 चान्चुन भन्नुभएको थियो साथीहरूले र 253वटा चाहिँ फरफरक भएको, 1000 चान्चुनको इन्टिमेसन प्राप्त भएको र चाहिँ 9,92,000 बिमितले चाहिँ बिमा गरेको र त्यो अन्तर्गत 55 करोड चाहिँ बिमा शुल्क सङ्कलन भएको र साथसाथै तपाईँको नेपाल सरकार नेपाल सरकारको राष्ट्रिय सेवा कर्मचारीहरूको अनुदान प्राप्त हुन बाँकी नै रहेको कारणले अब एक्ज्याक्ट चाहिँ शुल्क कति आउँछ त हामी हिसाब गर्दैछौँ र यो हिसाबमा त हेर्दाखेरि सालाखाला चाहिँ तपाईँले भने जस्तो चाहिँ 75-80 करोड चाहिँ प्रिमियम सङ्कलन भएको हुनुपर्छ।
राष्ट्र सेवा कर्मचारी आकर्षित भएनन् कि प्रक्रियामा हो कोरोना बिमामा?
होइन, उहाँहरूले गरेको गरे हुनुहुन्छ, तर के छ भन्दाखेरि हाम्रो प्रक्रिया के छ भने जिरोमा चाहिँ बिमा गरिदिनुपर्छ सरकारको ग्यारेन्टीमा, बिमा पोलिसी लिइराख्नु भएको छ। अब हामी बिमा कम्पनीले के गर्छन् भन्दा त्यो अनुदानको रकमको लागि चाहिँ त्यो पोलिसीसहित बिमा समितिमा लेखेर पठाउनुपर्छ। बिमा समितिमा आएको छैन, अब यो महिना सकियोस् अनि त्यसपछि एकमुष्ट रूपमा आउँछ र हामीले नेपाल सरकार अर्थ मन्त्रालयसँगबाट त्यो पैसा लिएर अनि त्यो पैसा फेरि त्यो बिमा कम्पनीहरूको जुन पुलको एकाउन्ट छ त्यो एकाउन्टमा हामीले जम्मा गर्दैछौँ।
हामी मूलत कोरोना बिमा आसपासमा कुरा गर्दै थियौँ, बाँकी केही छन्?
मैले के भन्न चाहन्छु भन्दाखेरि हिजो चाहिँ हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालयको समेत सहमतिमा र चाहिँ बिमा समितिले निजी क्षेत्रका दुईटा ठुला चाहिँ उद्योग वाणिज्य सङ्घहरू, नेपाल उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग परिसङ्घसँग बसेर हामीले एउटा चाहिँ निकास निकालेका छौँ।
निकास के निकालेका छौँ भन्दाखेरि चाहिँ आजसम्मको हिजोसम्मको चाहिँ जति छ पेन्डिङ मध्ये चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतकाको तुरुन्त 7 दिनभित्र पेमेन्ट दिने र बाँकीको छानबिन गर्ने। अनि त्यसपछि नेपाल सरकार स्वास्थ्य मन्त्रालय निजी क्षेत्रलाई अनुमति दिएको कारणले त्यो ल्याबलाई पनि हाम्रो इन्क्लुड गर्नको लागि के कस्ता अन्डरराइटिङ प्रक्रिया अपनाउने हो त्यो बारेमा चाहिँ कमिटीले छिट्टै निर्णय दिन्छ। त्यसका आधारमा चाहिँ हामीले मापदण्ड परिवर्तन गर्छौँ। त्यहिलेसम्म जहिलेसम्म परिवर्तन हुँदैन तहिलेसम्मलाई हाम्रो कानुन भनेको मापदण्ड नै हो। त्यसकारण आम बिमित वर्गहरूलाई 2-4 दिनको दुःख लाइन बसेर भए पनि अहिलेलाई मापदण्ड परिवर्तन नहुन्जेल स्वास्थ्य मन्त्रालय अन्तर्गतकै क्लिनिकमा चाहिँ चेक गर्न अनुरोध गर्छु। साथसाथै जो निजी ल्याबका साथीहरू हुनुहुन्छ निजी क्षेत्रका, तपाईँहरूलाई हामीले चाहिँ अनविश्वास गरेको होइन, हाम्रो मापदण्डको कारणले गरेको परेको हो। मापदण्ड हामी छिटै परिवर्तन गर्छौँ, धैर्य धारण गर्न चाहिँ अनुरोध गर्छु। र तपाईँहरूले पनि टेस्टिङ त गर्नुहोस्। बरु बिमित साथीहरूलाई म के भन्छु भन्दा प्राइभेट सेक्टरमा प्राइभेटमा टेस्टिङ गर्नुभएको छ भने आज टेस्टिङ गर्नुभएको छ भने भोलि तुरुन्त पोजिटिभ आउने साथीहरूले ल्याबमा गएर रिटेस्ट गरेर चाहिँ आफ्नो प्रमाण चाहिँ बलियो बनाएर बस्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।